शुद्ध उच्चारण गरेर पढ्ने, जसले पनि पढ्दा हुन्छ। तर के हो, ओठमा सुर्ती चेप्नु भएन, ओठमा सिगरेट चेप्नु भएन, शुद्ध एकदम शुद्ध भएर चाहिँ यो भर्दो किन धर्मग्रन्थ हो त, सबैले पढ्नु सक्छ, तर शुद्ध उच्चारण सबैले बुझ्नु सक्ने।
हो त।
अब हाम्रो राजेन्द्र शक्तिज्यूद्वारा भर्दो पाठहरू हुन्थ्यो, तर अब उहाँ अहिले बिमारी हुनुहुन्छ र कहिले उहाँले पनि पढ्नुहुन्छ, कहिले म पढिदिन्छु, होइन। अब सधैँ त एकनासी हुँदैन नि त हाम्रो शरीरहरू। अब सुन्नुहोस् तपाईँहरूले सबैले। भर्दो अन्तर्भाव। तथागत भगवान बुद्धले नियमित रूपले संक्षेपमा सर्वधर्म भर्दो विषय छवटा खण्डमा स्पष्टसँग बताउनु भएको छ। साधारणतः बौद्ध धर्मको गम्भीर ज्ञानमा प्रवेश गर्ने ढोका जुनसुकै भए तापनि मानिसले आफ्नो इच्छा र क्षमता अनुसार पूर्ण रूपले अभ्यास गर्नु गाह्रो छ भनी बताउनु भएको छ। कुनै पनि व्यक्तिले यी सबै धर्म एकै जीवनमा अध्ययन अनि साधन गर्न कठिन मात्र होइन, तर सम्भव पनि छैन। उदाहरण, कुनै एक सांसारिक ज्ञान सम्बन्ध विचार गरे यस तथ्यलाई स्पष्ट रूपले हामी बुझ्न सक्छौँ। कुनै पनि एक व्यक्ति ज्ञानको सबै क्षेत्रमा पारङ्गत निपुण हुन सक्दैन। जस्तै एक डाक्टर कुनै एउटा निर्दिष्ट रोगको विशेषज्ञ हुन्छ, यद्यपि तिनलाई अन्य रोगबारे धेर थोर ज्ञान रहे तापनि निपुणता प्राप्त हुँदैन। साथै त्यो रोग विशेषज्ञ सँगसँगै एक सफल वकिल, सङ्गीतज्ञ, गणितज्ञ, इन्जिनियर वा महान अर्थशास्त्री आदि पनि हुनु असम्भव छ। त्यस्तै गरी भगवान बुद्धका धर्मवाणी अथवा धर्मोपदेश अचिन्तनीय छ। उहाँको सर्वधर्म वाणी कोही व्यक्तिले एकै जीवनमा अध्ययन वा साधना गर्न सक्नु सम्भव छैन। तर पनि यदि कोही व्यक्तिले एकै जीवनमा सर्वधर्म वाणी अध्ययन र अभ्यास गर्ने इच्छा सङ्कल्प गरे, त्यस्तो व्यक्तिको निम्ति करुणामय भगवानले सर्वधर्मको निचोड साधना भर्दो छवटा भागमा बताउनु भएको छ। भर्दो भन्नाले कुनै एक पक्ष बुझाउँदैन। यसले देब्रे वा दाहिने पक्ष, माथि तल तथा दिन वा रात पनि बुझाउँदैन। त्यसर्थ भर्दो भन्नाले मध्यम बीचको बुझाउँछ। संक्षेपमा बुझ्नु हो भने यो शरीर त्यागेर अर्को शरीर नपाइन्जेलसम्मको मध्यकाललाई भर्दो भन्दछ। यी छ प्रकारका भर्दो निम्न प्रकारका छन्। रङसिङ केनिकी भर्दो भनेको चाहिँ प्रकृति वा स्वभावबाट जन्म हुने भर्दो। मिलमसिङ ठुल्की भर्दो, सपन भ्रममा परेको भर्दो। नङ सम्तिनकी भर्दो, सङ्कल्प समाधिको भर्दो। छिका धुङ्गालकी भर्दो, मरण अवस्थामा दुःखको भर्दो। छेकी वैशलकी भर्दो, धर्मता प्रभ स्वरूपको भर्दो। सिपालेकी भर्दो, भवकर्मको भर्दो। र प्रकृति वा स्वभावबाट जन्म हुने भर्दो रङसिङ केनिकी भर्दो। यहाँ म पाठ पठन गरेर सुनाइरहेको छु, तपाईँले ध्यानपूर्वक राम्ररी सुनिदिनुपर्छ। मानिस जन्मेर मृत्यु नभइन्जेलको अवस्थालाई प्रकृति वा स्वभावबाट जन्म हुने भर्दो भन्दछन्। अहिले हामी यही अवस्थामा छौँ। उद्गीत वाक्यमा ओहो मेरो जीवनको आयु हुँदा नै स्वभावबाट जन्म हुने भर्दोको ज्ञान उदय भई केही न समय नष्ट नगरी आलस्यपन त्याग्न समर्थ बन्न सकौँ। यसो भनी उपदेश दिनुको मूल उद्देश्य हामी स्वभाव भर्दो अवस्थामा छौँ भनी बुझाउनुको निम्ति हो। यस परिस्थितिमा असलसँग विचार वा चिन्तन गरे हाम्रो जन्मकालदेखि अहिलेसम्म कति वर्ष बित्यो, अब कति वर्ष बाँच्नु छ, के यो जीवन नित्य एकै नाश रहने हो र? जन्मेपछि मृत्यु नहुने त आँखाले नदेखिने कीटाणु किया सियोको टुप्पाको बराबरी आशा पनि छैन। अत एक दिन सबैको अन्तकाल आउँछ। सम्पूर्ण सृष्टि अनित्य छ, अमर जीवन कसैको पनि छैन। यस संसारमा जन्म भएपछि मृत्यु नभएको कतैबाट पनि सुन्नमा आएको छैन। अर्थात् यस्तो कुनै पनि परिवार छैन जहाँ मृत्यु भएको छैन। उपरोक्त कथनको पुष्टिको निम्ति तथागत भगवान बुद्धको जीवनकालमा घटेको घटना प्रस्तुत छ। आफ्नो एकमात्र छोराको मृत्युको वियोगमा किसा गौतमी छोराको मृत शरीर काखमा बोकेर विलाप गर्दै भगवानको श्रीचरणमा गइन्। छोराको जीवन दानको निम्ति प्रार्थना चढाइन्।
तथागत भगवान बुद्धले कृषा गौतमीको सांसारिक माया भ्रमको कारणले उत्पन्न हुने अज्ञानता हटाउने हेतुले आश्वासन दिँदै भन्नुभयो, हे माता, यदि तिमीले कुनै यस्तो घरबाट जुन परिवारमा कसैको मृत्यु भएको छैन त्यस्तो घरबाट एक मुठी तोरी दाना ल्यायो भने म तिम्रो छोराको जीवन दान अवश्य गर्नेछु। भगवानको यस्तो आश्वासन प्राप्त भएपछि हर्षले गदगद कृषा आफ्नो कार्य सिद्ध गर्ने उद्देश्यले हिँडिहालिन्। तर मृत्यु नभएको कुनै एउटा घर पनि नभेटाउँदा शोकले व्याकुल कृषा भगवानको चरणमा पुगिन्। कृषाको आन्तरिक स्थिति बुझेर भगवानले उनको भ्रम हटाउने उद्देश्यले बताउनु भयो, मान्छे जन्मेपछि मर्नुपर्छ, यसै व्यर्थै शोक नगरे आफ्नो मृत छोराको दाह संस्कार गर्ने आदेश दिनुभयो। बितेको समयको निम्ति पश्चाताप गरेर केही लाभ छैन। भविष्यमा के कसो हुने हो हामी केही जान्दैनौँ। यसर्थ जे जति असल कर्म धर्म पुण्य गर्नु छ त्यो अहिले वर्तमान काल हो। अत त्यसै बसेर व्यर्थै फाल्ने समय छैन। यसकारण समयको मूल्य बुझी मानव चोला रहँदै नै कुनै महत्त्वपूर्ण काम गर्नु उचित हो। यो अमूल्य जीवन त्यसै खेरो फाल्नु र दुःखको भुमरीमा फस्नु हो। आलस्य र मनोरञ्जनको सांसारिक सुख भ्रममा भुलेर बसे यो अमूल्य मानव चोला प्राप्त गरेको अर्थहीन हुन्छ। अर्थात् अमूल्य मानव चोला पाएर सांसारिक सुखमा भुलेर बस्नु एउटा बहुमूल्य रत्न हिलोमा फ्याँक्नु जस्तै हो। फलस्वरूप मरणकालमा हामीले पश्चाताप गर्नु बाहेक अन्य केही गर्न सक्दैनौँ। अत अहिले समय हुँदा नै अल्छेपन र मनोरञ्जनको भावना त्यागेर उज्जवल भविष्य र मृत्युकाल सुखमय बनाउने सद्धर्मको मार्ग अपनाउनु सर्वोत्तम उपाय हो। यस विषयमा महान रिम्पोछेहरूको उद्गीत वाक्य यस प्रकार छन्। धर्मको मर्म केही नबुझी बाल्यकाल बिति आयो जवानी, आफ्नो आयुको एक कोरी 20 वर्ष लौ बित्यो यसै केही नजानी। पहिलो 20 वर्ष व्यर्थैमा बित्यो शोक र चिन्ता पूर्ण मन लिएर धर्मलाई बुझ्न खोज्ने प्रयासमा ढल्केर उमेर पुग्यो 40। यसरी आयु क्षीण हुँदै जाँदा सांसारिक सुख र दुःखको माझ धर्म पुण्य र तीर्थ व्रतको मिलाउँदा चाँजो पुग्यो 60। आज निम्तो लौ आयो यमराजबाट, मेरो आफ्नो भन्ने सबै थोक त्यागे धर्म पुण्यको पात्र र दुई हात रित्तो लिएर लौ जाने भयो। अन्तिम क्षणमा मूल्य जीवनको बुझेर अब के गर्न सक्ने, चिन्ताले व्याकुल दुर्लभ असह्य पश्चातापको आँसु अब बहाए। सर्वधर्मानुसार कर्मैसँग भगवान बुद्धको धर्मोपदेश अध्ययन गर्न अनि पूर्ण रूपले अभ्यास गर्न नसके तापनि आफूले कुन धर्म असलसँग बुझ्नु सकेको छ, आफ्नो क्षमता अनुसार जसरी आफूलाई सुविस्ता हुन्छ धर्म गर्नुपर्छ। साथै धर्म आचरण अपनाउनु पर्छ। किनभने अहिले हामी सबै स्वभाव भरदो अवस्थामा हुनाले यो अनित्य चोला स्वच्छ हुँदा नै भविष्यमा उच्च जीवन प्राप्त गर्नु र अन्तमा हामीले उपलब्ध गर्नुपर्ने लक्ष्य निर्माण प्राप्त गर्ने प्रयास गर्नुपर्छ। सपनमा पनि अरू प्राणीलाई कष्ट चोट पुर्याउने नपुर्याउने तर उनीहरूप्रति दया र करुणा दर्शाउने अभ्यास गर्नुपर्छ। अन्नदान अर्थदान नसके एक गिलास पानी नै भए पनि दान गरी पुण्य सञ्चय गर्ने नित्य प्रयास गर्नुपर्छ। वास्तवमा पुण्य भन्नाले सयौं रुपियाँ दानमा खर्च गर्नु अथवा असंख्य व्यक्तिलाई अन्नदान गर्नाले मात्र बुझाउँदैन। जाडोले थरथरी कापिरहेको नाङ्गो मान्छेलाई वस्त्र दान गरी उसको जाडो टारिदिँदा, भोकाएकोलाई भोजन दान गर्दा, तिर्खाले व्याकुल व्यक्तिलाई पानी दान गरी तृप्त तुल्याउँदा जुन आनन्द प्राप्त हुन्छ, वास्तविक रूपमा पुण्य त्यही हो। पाप कर्म सानै भए पनि त्याग्नुपर्छ। यो कर्म गर्दा त सानो पाप मात्र हुन्छ भनी लत्याउनु हुँदैन। जसरी आगोको सानो झिल्का मात्रले पराल डढाएर खरानीमा परिणत गरिदिन्छ, अथवा यो त सानो चोट मात्र हो भनी उपचार नगरे पछि त्यही चोट प्राणघातक हुन सक्छ। एवं प्रकारले एउटा उच्च पर्वतको शिखरबाट झरेको हिउँको एउटा सानो कण तलतिर पुग्दा विराट पर्वतकार भई ठुलो क्षति पुर्याउँदछ। यस्तै प्रकारले हामी सानो पाप कर्मले गर्दा हाम्रो जन्म निम्न वर्गमा हुने हुनाले असह्य दुःख कष्ट भोग्नुपर्छ। धर्म आचरण पनि यस्तै छ। यो त एउटा तुच्छ धर्म कर्म हो भनी सोच्नु मूर्खता हो। यही सानो धर्म हाम्रो निर्माणको कारण बन्न सक्छ। जसरी एउटा विशाल पोखरीमा पानीको एक थोपा अमृत हाले त्यस पोखरीको पानी अमृत तुल्य हुन्छ। धेरै कल्प अघिको दिव्य घटना हो। दुई बालकहरू बलुवा खेलाउँदै तथागत भगवान बुद्धलाई पवित्र मनले एक मुठी बालुवा लिएर सुन सम्झी सम्पन्न गरेको फलस्वरूप पछिल्लो जन्ममा सम्राट अशोक भई जन्म लिए अनि अन्तमा अर्हत प्राप्त गरे। यस्तै प्रकारले एउटा बनेलले तथागतको अस्तु भएको छोर्तेन स्तूप अज्ञानतापूर्वक परिक्रमा गरेको फलस्वरूप पछि अर्हत प्राप्त गरे। यहाँ एउटा कुरो सुन्नुहोस् है। अब बिचरा त्यो बनेललाई सुकुरलाई त सिकारीले कुदाएको मार्नु भनेर यसरी कुदाउँदा कुदाउँदा ऊ अज्ञानमै उसले त्यो छोर्तेन के त अज्ञानमै करो भागेको हो, बिचरा भागेको, आफ्नो ज्यान बचाउन भाग्यो, तर त्यो करुवा गरेको फल नै उसले अर्हत प्राप्त गर्यो, अज्ञानतामा गरेको।
प्राण बचाउनु वास्तवमा उसले कर्म गरेको थियो।
झन् जानेर गऱ्यो भने त कति ठुलो पुण्य हुन्छ भनेर भनेको छ। यस्तै प्रकारले एउटा बनेलले तथागतको अस्तु भएको छोर्तेन स्तूप अज्ञानतापूर्वक परिक्रमा गरेको फलस्वरूप पछि अर्हत प्राप्त गरे। जसरी पानीको थोपा थोपा मिलेर एउटा महासागर बन्दछ तथा बलुवाको कण कण मिलेर अपार मरुभूमि बन्दछ, यस्तै प्रकारले पाप वा धर्म पनि सञ्चय भएर हाम्रो बन्धन वा मुक्तिको कारण बन्दछ। पाप वा धर्म ऋण जस्तै हो। ऋण तिर्न जति ढिलो हुन्छ सुदी त्यति नै बेसी हुन्छ। अर्थात् यो त तुच्छ पाप मात्र हो वा यो त सानो धर्म मात्र हो भनेर कदाचित लत्याउनु हुँदैन, किनभने यही सानो पाप वा धर्मले भविष्यमा विशाल रूप धारण गर्छ। यसर्थ पाप कर्म सानै भए पनि त्याग्नुपर्छ अनि धर्म कर्म केही भए पनि गर्नु अत्यन्त लाभदायक हुन्छ। रुखको बिरुवा पनि सानै हुन्छ तर पछि बढेर विराट हुन्छ। नदी पनि मुहानमा सानो धारा मात्र हुन्छ, पछि फैलिएर चौडादार भएर बहन्छ। त्यसरी नै सानो पुण्य धर्म कर्म गरी राखे भविष्यमा त्यही कर्म पवित्र बुद्ध ज्ञान प्राप्त गराउने अनुग्रह बनिन्छ। फेरि यो त तुच्छ नगण्य पाप मात्र हो भनी चिन्ता नगरे यसको फलस्वरूप नरकमा भीषण दुःख र कष्ट भोग्नुपर्ने कारण बन्दछ। हाम्रो जीवन अनित्य छ। कहाँ कहिले के हुन्छ त्यसको केही निश्चितता छैन। कहिले कसरी मृत्यु हुन्छ केही भन्न सकिँदैन। यस जीवनको केही भरोसा नभएको बुझी मृत्यु कालमा भविष्यमा पश्चातापको आँसुमा डुब्नदेखि आफूलाई रक्षा गर्ने हेतुले समयमा नै सद्धर्मको पवित्र कर्म गर्नु उचित हो भनी धर्मोपदेश दिएको छ। स्वभावबाट जन्म हुने भरदो विषय यहीँसम्म बताएको छ। ल, आज यो यहाँसम्म स्वभावबाट जन्म। अब पछाडि समय पायो भने अर्को पनि छ यहाँ पाठहरू, 6वटा भाग छ जम्मा।